यहाँहरू सबैलाई नमस्कार। म डीएसपी शिवबहादुर सिंह, इलाका प्रहरी कार्यालय टिकापुरमा कार्यरत छु र टिकापुर अनलाइनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो कार्यक्रमबाट नै स्पष्ट छ, मैले भन्नु पर्ला जस्तो मलाई लाग्दैन। धेरै आगन्तुक सरहरू मसँग नजिक भएको व्यक्तित्व हुनुहुन्छ। मैले धेरैचोटि बोल्दै पनि आएको छु, धेरै कार्यक्रममा यहाँहरूसँग भेटघाट पनि भएको छ र विशेष गरी मेरो ड्रग्स विरुद्धको अभियान जुन 7 महिना रनिङमा छु अझै पनि, र आएको दोस्रो दिनदेखि ड्रग्स विरुद्धको अभियानमा व्यक्तिगत रूपमा लाग्दै अहिले यहाँका आमा बुवा, दाइभाइ तथा दिदीबहिनीहरूदेखि लिएर बच्चाहरूको सहयोग लिँदै केही हदसम्म हामी सफल भएको मैले फिल गरेको छु। समाजमा शान्ति सुरक्षाको स्थिति कस्तो छ, के छ, यो तपाईँहरूको मूल्याङ्कनको पार्ट होला। तर म आफ्नो कामप्रति, आफ्नो वफादारिताप्रति र आफ्नो लगनशीलताप्रति केही हदसम्म मैले समाजलाई चेन्ज गरेको छु भन्ने मलाई विश्वास लाग्छ र तपाईँहरूको जुन साथ र काँध दुइटैको सहायताले अहिलेसम्म मैले अगाडि बढ्ने मौका पनि पाएको छु र जाँगर पनि चल्दै गइरहेको अवस्था छ। र धन्यवाद दिन चाहन्छु यस्ता संस्थाहरूलाई जसले बिग्रेका बालबालिकाहरूलाई एउटा बाटोमा, ट्र्याकमा ल्याउने सहयोग गर्छन्। बालबच्चाको त बुद्धि नै हुँदैन, म त यसरी भन्छु। हामी आमाबाबुहरू छोराछोरी जन्माउन बाहेक अरू केही जानेका छैनौँ भन्छु मैले। अझ त्यसरी पनि भन्न गरेको छु मैले। विशेष गरी नेपाल राज्यभरिको सबभन्दा बढी affected area, drugs affected area भनेर अहिले टिकापुरलाई अनलाइनदेखि लिएर इन्टरनेटदेखि लिएर विभिन्न डाटाहरूको एनालाइसिसबाट, जिल्ला अदालतको मुद्दाहरूको सङ्ख्याको आधारमा यी कुराहरू धेरै कारणले गर्दा टिकापुरमा अहिले नचाहिँदो किसिमको हल्ला, नचाहिँदो किसिमको अफवाह, नचाहिँदो किसिमका क्राइमसँग रिलेटेड क्रियाकलापहरू कसले गर्यो भन्ने कुराहरूमा म बच्चा बच्चाहरूलाई भन्दा पनि आमाबाबुलाई नै बढी दोष दिने गरेको छु। त्यसैले मेरो हरेक प्रोग्राममा मैले बच्चा बच्चीसहित, टिचरहरूसहित आमाबाबुलाई, गार्जियनलाई राखेर ओरिएन्टेसन क्लासहरू लिने गरेको छु। मैले आफूले जानेका, भोगेका, एक्सपिरियन्स गरेका कुराहरूलाई चाहिँ मैले भन्दै आइरहेको छु र उहाँको मनस्थितिलाई पोजिटिभ पार्ने प्रयासमा गइरहेको छु। र यो यस्ता क्रियाकलापहरू समाजमा नचाहिँदा क्रियाकलाप मात्र होइन, राम्रा क्रियाकलापहरू गर्ने मानिसको समूह पनि छ। त्यो मध्ये यो संस्था मैले आज पाएको छु जुन बेथेस्दा होम दाङमा इस्टाब्लिस भएको छ, तर टिकापुरको समस्यासँग आफूलाई जोड्ने प्रयास गरिरहनु भएको छ र टिकापुरमा केटाहरू मात्र होइन, केटीहरू पनि बिग्रँदै गएको अवस्थालाई मध्यनजर राख्दै फेरि यहाँलाई पनि सहयोग गर्छु है भन्ने एउटा मनस्थितिका साथ आउनुभएको छ। यसलाई हामीले पोजिटिभ लिनुपर्छ। भन्दै गर्दा मैले के पनि भन्न मन लाग्छ भने यस्तो कुराहरूमा यस्ता कार्यक्रमहरू गर्छौँ, केही कुराहरू बोल्छौँ, हामी जानेका कुराहरू सेयर गर्न खोज्छौँ, तर मान्छे मजाक बनाएर चाहिँ हामीहरूलाई उल्लु बनाउँदै हिँडिरहेको अवस्था छ। अब हिजो मात्र एउटा घटना घट्यो, त्यहाँ कसैको बहिनी, कसैको छोरी, कसैको दिदी होला, कसैको भान्जी होलान्, कसैको भतिजी होलान्, मृत्यु भएको छ, दुःखद स्थिति छ। तर त्यहाँ मान्छेहरू, विद्यार्थीहरू आइरहेको अवस्था छ। हामीहरूले विद्यार्थीहरूलाई घर जाऊ, स्कुल जाऊ, स्कुल जाने टाइममा किन त्यसरी चाहिँ यस्तो भिडमा आइराख्नु भएको छ भनेर सोध्ने क्रममा, रिक्वेस्ट गर्ने क्रममा आफूलाई शिक्षिका भन्ने एउटा महिला दिदीले उल्टो पुलिसलाई गाली गर्नुभयो। किन स्कुलमा जाने, के का लागि जाने, तपाईँले भनेर हामी जाने हो, यहाँ मान्छे मारिएको छ, हामी जुलुस गर्छौँ, नारा लगाउँछौँ, आन्दोलन गर्छौँ। विद्यार्थी वरिपरि 4-5 कक्षा 5-6 कक्षामा पढ्ने सानो बहिनीहरूलाई राखेर उहाँले भाषण गर्न थाल्नुभयो। मैले यहाँ किन दुःखद सम्झिँदै किन बोल्दैछु भने अहिले यहाँ कुनै सांस्कृतिक कार्यक्रम हुँदो हो, देउडा कार्यक्रम हुँदो हो अथवा कुनै अन्य क्रियाकलापहरू हुँदो हो भने मान्छे पुलिसले लाठीचार्ज गर्नुपर्ने, थप मद्दत ल्याएर त्यसलाई रिजर्भिङ गर्ने पर्ने अवस्था हुन्थ्यो होला। तर अहिले हाम्रा छोराछोरीहरू बिग्रँदैछन्, दिन प्रतिदिन क्राइमको बाटोमा जाँदैछन्, हाम्रो समाज व्यथितिमा जाँदैछ, दिन प्रतिदिन चाहिँ अनेकौँ घटनाहरू घट्दैछन्। अब आमाबाबुलाई सपार्नु पर्यो, सबै जागरुक हुनु पर्यो, पुलिस प्रशासनदेखि लिएर नागरिक समाजदेखि लिएर सबै जागरुक हुनु पर्यो भनेर बाहिर बाहिरबाट आएका कुनै संस्थाहरूले कुनै कार्यक्रम अर्गनाइज गर्छन्।
बोलाउँदाखेरि यहाँ सङ्ख्या एकदम न्यून हुन्छ। यस्तो बेला साह्रै चित्त दुख्छ। धेरैवटा प्रोग्रामहरू लिएर प्रोग्रामहरू कर्ताहरू यहाँ आउनुभएको छ, हामीहरू पनि रिक्वेस्ट गर्छौँ, तर मान्छेहरू आउँदै आउनुहुन्न। एउटा सानो झगडा गऱ्यो भने नचाहिँदो तरिकाको एक्टिभिटिज क्रिएट गर्नलाई त्यहाँ मान्छेको हुल हुज्जत भएर अनावश्यक रूपमा सिचुएसन खडा गर्ने प्रकृति हाम्रोमा छ। मैले किन यहाँ बोलेँ भने जति आउनुभयो राम्रो तरिकाले आउनुभयो, तपाईँहरू आफ्ना छोराछोरीप्रति पोजिटिभ हुनुहुन्छ। कम्तीमा समाजको एउटा टोलको 10जनाले बुझ्छ भन्यो भने त्यो समाजमा अन्य नभए पनि आफ्नो बालबच्चालाई त सुरक्षित पार्न सकिन्छ। तपाईँहरू यहाँ आउनुभयो, केही कुराहरू सिकेर जानुभयो, आफ्नो बालबच्चालाई त तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। वास्तवमा समाज कतातिर गइरहेको छ, कानुन के भन्छ, कानुनका मान्छेहरूले के बोल्दैछन्, नागरिक समाज कतातिर गइरहेको छ, मिडियाको रोल के छ, समाज यो प्रति कति गम्भीर छ भन्ने कुराहरू तपाईँले बुझेर कम्तीमा आफ्नो घरमा भएको बच्चा बच्चीलाई त तपाईँले सपार्नुहुन्छ। यो आशाका साथ हामी बोल्ने गरेका छौँ। जहाँसम्म टिकापुरको कुराहरू गर्छु मैले, साँच्चै भने बहुत दर्दनाक स्थिति छ। साँच्चै भन्ने हो भने बहुतै बहुतै दर्दनाक स्थिति छ। अहिले तपाईँ हामी सबैको प्रयासले गर्दा मान्छेको मानसिकता चेन्ज गर्न सक्षम भएका छौँ। अब नगरपालिकाको उपमेयरज्यू यहीँ हुनुहुन्छ, उहाँहरूको लगाव यो प्रतिको हरेक प्रोग्राममा आइदिनु भएको छ, हरेक बोलाएको ठाउँमा आइदिनु भएको छ, हरेक कुराहरू मैले कुनै एजेन्डा लिएर उहाँसँग गएको खण्डमा उहाँले पोजिटिभली लिइदिनु भएको छ। र तपाईँ हामी सबै मिलेर कम्तीमा त्यो लेभलबाट गुज्रिएको टिकापुरलाई अहिले यो स्थितिमा बनाएका छौँ। मान्छेले सहिलेसँग हिँड्ने बाटो भएको छ, लुटपाटका घटनाहरू घटेका छन्। हेर्दै जानुहोस्, यही टिकापुर जानकी गाउँपालिका वरिपरिको एरियाहरूमा कति ठुल्ठुला घटनाहरू घटेका छन्। टिकापुरमा कुनै पनि किसिमको घटना घटेका छैन हिजोको त्यो बाहेक, त्यो पनि अनुसन्धानकै क्रममा छ। अब के भएको कसो भएको भन्ने कुराहरू म तपाईँहरूको सामान्य दुधको दुध पानीको पानी छुट्याउने प्रयासमा रहनेछु, त्यो म प्रतिबद्धता पनि गर्छु। तर डरलाग्दो कन्डिसनको कुरा गरिरहेको अवस्थामा मैले भन्नै पर्छ, यहाँ सबै मिलेर अहिले लागु औषध विरुद्धको अभियानमा एकजुट भयौँ, एक ठाउँमा उभियौँ। न जात न धर्म न लिङ्ग न पुरुष न महिला, कसैले केही नभनिकन अहिले न पुलिस न प्रशासन न समुदाय न जात केही कुराहरूसँग पनि सम्बन्धित नरहेर एक ठाउँमा उभिएर लागु औषध विरुद्धको अभियानमा लाग्ने क्रममा अहिले टिकापुर मैले त के भन्छु भने यो ड्रग्स जुन समस्या थियो त्यो विगत भइसकेको छ, अहिले कुनै ठाउँमा पनि त्यस्तो समस्याहरू छैन। अब त्यो पछाडिको मैले समस्या यहाँनिर के देखाएको छु भने महिलासँग सम्बन्धित केसहरूको यो कार्यक्रम भएको हुनाले मैले बोल्नै पर्छ। महिला पीडित, महिला हिंसा, घरेलु हिंसाका घटनाहरू धेरै भएका छन्। जति केसहरू अहिले इलाका प्रहरी कार्यालय टिकापुरमा आउँछ ती सबै केसहरू महिलासँग सम्बन्धित छन्। लोग्नेले श्रीमतीलाई कुट्ने, सासूले बुहारीलाई चाहिँ, बुहारीले सासूलाई, यी महिलासँग सम्बन्धित केसहरू बाहेक केही पनि छैन। तपाईँको आङ जिरिङ्ग हुन्छ होला, मन काँप्छ होला जस्तो लाग्छ, किनकि मलाई त त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ होला। टिकापुर र जानकी गाउँपालिकामा विगत 6 महिनादेखिको एभरेज हेर्ने हो भने 32 जना बहिनीहरूले त आत्महत्या गरिसकेका छ, 38 जना केटीहरूले आत्महत्या गर्न खोजेर बसिरहेको अवस्था छ। हेर्ने हो भने लगभग 70 जना पुगिसके। 6 महिनाको एभरेजमा 70 जना महिलाहरू, त्यो पनि अन्डर एजको केटीहरूले मर्ने प्रयास गर्दा गर्दै 38 जना बाँच्न सफल भन्नुभयो र 30 जनाले त ज्यान गुमाइसक्नुभयो। आखिर कसरी भइरहेको छ यो? किन भइरहेको छ? महिला हिंसा कसरी भइरहेको छ? यसलाई नियन्त्रण गर्न जरुरी छ या छैन? तपाईँ हामीले यसलाई पोजिटिभली हेर्न जरुरी छ या छैन? यो कुराहरू बुझ्न जरुरी छ। समस्या दिन प्रतिदिन बढ्दैछन्। मैले भन्ने गरेको छु, अर्काको आमालाई, आफ्नो आमालाई आमा भन्छौँ हामी, आफ्नो बहिनीलाई भाइ टिकाको वेटिङ गर्छौँ, टिका लगाएर भाइ बहिनीलाई म बचाउँछु, म सेभ गर्छु, तेरो रक्षा गर्छु भनेर कसम खान्छौँ। तर त्यही केटा बाहिर जाने क्रममा अर्काको बहिनी देख्ने बित्तिकै, अर्काको आमा देख्ने बित्तिकै जिस्क्याउने, हेला गर्ने, नचाहिँदो व्यवहार गर्नतिर चाहिँ तत्पर हामी नै हुन्छौँ। घरभित्र नै यता महिला हिंसाका कुराहरू धेरै भइरहेको अवस्था छ। अब तपाईँहरूले यदि बिउजनुहुन्न भने यस्ता घटनाहरू फेरि दिन प्रतिदिन घट्नेछन्। हिजो अस्तिको छोरीले आत्महत्या गर्ने कन्डिसन पुग्यो, भोलि पर्सि तपाईँहरूको छोरीले पनि त्यो कन्डिसन आउन नसक्ने भन्ने सकिने अवस्था छैन। अब कम्तीमा तपाईँभित्र भएको महिला हिंसाका घटनाहरू, घरेलु हिंसाका घटनाहरू आफू पनि नगरिदिनुहोस्। विशेष गरी महिला यहाँ मेच्योर दिदीबहिनीहरू आउनुभएको छ, आफ्नो बुहारीलाई, आफ्नो छोरीलाई हेर्ने दृष्टिकोण तपाईँहरूले हेरिदिनुहोस् र आफू पनि तपाईँको श्रीमानबाट कोहीबाट पीडित हुनुहुन्छ भने त्यसलाई पनि कम्तीमा कानुनको अगाडि चाहिँ आइदिनुहोस् भन्छु मैले। साँच्चै किन बोलिरहेको छु भने तपाईँको घरमा होस् या नहोस् त्यो मलाई थाहा छैन, तर तपाईँ यहाँबाट गइसकेपछि 20 जनाले यहाँबाट केही कुराहरू सिकेर जानुहुन्छ र आफ्नो वरिपरिको 20 जनालाई सिकाउनुहुन्छ भने कम्तीमा 20 जना मान्छे त तपाईँबाट प्रशिक्षित भए। तपाईँ जस्तै मान्छे तपाईँका कुरा सुनेर त्यो 20 जनाले अरू 20 जनालाई भन्छ। यसरी नै यो कुराहरू परिपक्व हुँदै जान्छ। धेरै मान्छेहरूको अगाडि नेतागिरी राजनीतिक हिसाबमा ठुल्ठुलो ताली खाएर ताली बजाएर समाज परिवर्तन हुन्छ जस्तो लाग्दैन। जतिजना मान्छे उपस्थित हुनुहुन्छ उहाँले पोजिटिभ थिङ्किङ लिँदै केही कुराहरू सिक्दै केही कुराहरू सिकाउँदै आफ्नो परिवार आफ्नो छोराछोरीबाट स्टार्ट गर्दै अगाडि बढ्यो भने पक्कै पनि त्यो कम्तीमा त्यो वरिपरिको माहौल ठिक हुन्छ र त्यसले चाहिँ पुरै माहौललाई पोजिटिभ पार्छ भन्ने मेरो सेन्स त्यसमा जान्छ। यो ड्रग्स भन्ने कुराहरू मान्छेले अहिले त के भनिरहेको छ भने महिला दिदीबहिनीहरू नै बढी युज भएको देखिन्छ। मलाई अचम्म पनि लाग्छ, भर्खरको हाम्रो त यो गाउँ हो, यो गाउँ हो भन्छु मैले। यो धेरै विकसित होला अथवा धेरै शिक्षित व्यक्तिहरू यहाँ टिकापुरमा बसिरहेको होलान्, तर नेपालको कन्टेक्समा हेर्ने हो भने एउटा गाउँ नै हो, सानो सहर हो। यो सानो सहरमा पनि महिला दिदीबहिनीहरू अझै लागिरहेको अवस्था छ। 300-400को लोभले गर्दा स्कुटरमा गएर इन्डियाबाट चाहिँ ट्याब्लेटहरू, ब्राउन सुगरहरू खरिद्दै गोप्य रूपमा गोप्य अङ्गमा युज गर्दै लिएर आएर बिक्री गर्ने वातावरण भइरहेको छ। मैले के भन्न थालेँ भने यहाँनिर महत्त्व, यहाँ कति मान्छेहरू सप्राउनु भएको छ, कतिपय मान्छेहरूले चाहिँ नयाँ जीवन प्राप्त गर्नुभएको छ। अहिले बहिनी भर्खर बहिनीको कुरा सुनिसक्नुभयो, 3 चोटि खाए पुग्छ ड्रग्स। पहिलो लहै लहैमा आज एक दिन खान्छ तपाईँको छोराछोरीले, भोलि तपाईँको छोराछोरीको साथीको लहैमा गएर खान्छ, अलिकति तेस्रो दिनमा रिलिफ फिल गर्छ, ए रमाइलो पो हुँदो रहेछ त, संसार यसैमा रहेछ भन्दै खान्छ। चौथो दिनमा त तपाईँको छोराको शरीरले माग्छ। 3 चोटि खाने बित्तिकै चौथोचोटि तपाईँको शरीरको छोरोले मागेर नभई नहुने कन्डिसन हुन्छ। त्यसपछि त्यहाँबाट सुरु हुन्छ तपाईँको आँखामा आँसु आउने क्रम। उसले आफ्नो आमाबाबुलाई लुट्छ, साथीभाइलाई लुट्छ, परिवारलाई लुट्छ, समाजलाई लुट्छ, आपराधिक क्रियाकलापमा झन्झिड हुन्छ। त्यसपछि भएन भएन अनेकौँ प्रयास गर्दा गर्दै कि त जेल कि त मृत्युको बाटो चाहिँ पहिलाउँछ। यस्तो अवस्थामा गइरहेको समाजलाई अब अलिकति सम्भव कहाँनिर छ? हाम्रो जस्तो समाजमा सम्भव महिला दिदीबहिनीहरू उठेपछि मात्र सम्भव छ जस्तो लाग्छ। पुरुषहरूले म चाहिँ सम्भावना देख्दिनँ। अब तपाईँहरूले आफ्नो परिवार, तपाईँको समाज, तपाईँको परिवार, तपाईँको वरिपरिको वातावरणलाई कम्तीमा पोजिटिभ पार्नुहोस्। किनकि मैले यो 7 महिनाको अनुभवमा मैले जति सहयोग पाएको छु, कि त बच्चाहरूबाट पाएको छु कि त महिला दिदीबहिनीहरूबाट पाएको छु। पुरुषहरूबाट मैले साँच्चै भन्ने हो भने मैले यहाँ यस्तो भइरहेछ, पुलिसले सहयोग गरिदिनु पर्यो, यस्तो भइरहेछ, उस्तो भइरहेछ भन्ने मैले खबर पाएको अवस्था छैन। महिलाहरूले मलाई फोन गरिदिनुहुन्छ, बच्चाहरूले फोन गरिदिनुहुन्छ, त्यसपछि मैले पुलिस एक्सन गर्छु, जसको फलस्वरूप अहिले मैले धेरैभन्दा धेरै अपराधिक क्रियाकलापका मान्छेहरूलाई नियन्त्रणमा लिएर उहाँलाई सपार्ने मौका पाएको छु। र लगभग लगभग 850 जनाभन्दा बढी मान्छे विद्यार्थीहरूलाई हामीले नियन्त्रणमा लगेका छौँ। त्यो मध्ये कतिपय विद्यार्थीहरू अहिले विदेशमा गएर काम गरिरहेको अवस्था छ, कतिपय विद्यार्थीहरू काठमाडौँ गएर पढिरहेको अवस्था छ, कतिपय विद्यार्थीहरू यहीँ रोजगार गरेर काम गरिरहेको छ, कतिपय विद्यार्थीहरू आमाबाबुको कन्ट्रोलमा बसेर अहिले पढ्ने काममा इन्भल्भ भएको छ र सक्दै नसकेका बच्चाहरू 11 कि 12 जना हामीले पुनर्स्थापना केन्द्रमा पठाइरहेको अवस्था छ। जसको फलस्वरूप अहिले हेर्ने हो भने हामी त्यो प्रकृतिका व्यक्तिहरू रोडमा पाउँदैनौँ, समाजमा पाउँदैनौँ र जो सप्रने खालका विद्यार्थीहरू थिए ती सप्रिने क्रम जारी छ। र बुझ्नुपर्ने कुराहरू खालि एउटा के छ भन्यो भने तपाईँ हामीको सानो प्रयासले, सानो मात्र प्रयास गर्ने हो भने तपाईँका बालबच्चाहरू यदि बिग्रेका छन् भने पनि तिनीहरूलाई सपार्न सक्ने अवस्था छ। त्यसले गर्दा हामी सबै लागेर यस्ता संस्थाहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिउँ, उहाँहरूलाई हौसला बढाइदिउँ। हाम्रो समाजमा भएका कुनै नराम्रा क्रियाकलापसँग इन्भल्भ भएको महिला दिदीबहिनीहरूलाई पनि हामीले सपार्नतिर लागौँ। आज अरूलाई सपार्छौँ, भोलि हामीलाई बिग्रिया बेला, हामीलाई अप्ठ्यारो परेको बेला सपार्ने मान्छेहरू दैलोमा, तपाईँको दैलोमा आइपुग्छन्। किनकि तपाईँहरूले सहयोग गर्नुभएको थियो, उनीहरूले भन्नेछन् मलाई अप्ठ्यारो पर्दाखेरि तपाईँहरूले सहयोग गर्नुभएको थियो, आज तपाईँलाई परेको छ, म सहयोग गर्न तपाईँको कोठामा आएको छु भनेर चाहिँ उनीहरूले भन्नेछन्। त्यति बेला तपाईँले आफन्तपनको विश्वास गर्नुहुनेछ। र यति भन्दै धन्यवाद दिन चाहन्छु यस्ता संस्थाहरूलाई जसले बिग्रेका बालबालिकाहरूलाई एउटा बाटोमा ट्र्याकमा ल्याउने सहयोग गर्छन्।